हेलो, नमस्ते, सेवा र सेवा। अनि हाम्रो समिन्द्रा युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन? म पनि एकदमै आरामै छु भन्नुपर्छ। अनि सबैजनाको घर आँगनमै अब के भन्छ, दसैँ पनि आइपुग्न लाग्यो होला होइन। अब दसैँ चाहिँ के कस्तो छ होइन, दसैँको हात खुट्टा छ कि कस्तो छ त्यो चाहिँ थाहा भएन होइन। अब दसैँ आयो आयो चाहिँ भन्छन् होइन, अब कहाँ आइपुग्यो त्यो पनि थाहा छैन होइन। अब दसैँ आयो आयो चाहिँ पनि अब भनिरहेछन् भन्दा पनि अब सबैजनाले त्यस्तै भनिरहेछौँ नि त होइन। हामी सबैजनाले दसैँ आयो है आयो भनिन्छ। अनि त्यही भएर आज चाहिँ विशेष गरी चाहिँ अब त्यही त हो नि हो होइन, चाडबाडको बेला मात्र त अब यसो हुनु त अब अरू बेला पनि धुइधाइ त गर्नु नै पर्ने हो होइन। अनि आजको दिन भन्नुपर्दा चाहिँ एकदमै धुम्म भइरहेछ होइन। अनि रातभरि पानी पऱ्यो, त्यही हो, हिलो काँदो भइरहेछ बाटोहरू पनि होइन, त्यही हो, त्यस्तै छ। अनि तपाईँहरूकोतिर के कस्तो छ होइन, पानीहरू आइरहेछ छैन? हाम्रोतिर चाहिँ पुरा पानी आयो, अहिले चाहिँ पुरा बर्खे बर्खे झरी परिरहेछ भनौँ न। अब पहिला पानी चाहिएको बेला चाहिँ पानी आएको थिएन होइन, अब अहिले चाहिँ पुरा पानी आएर खत्तम भइरहेछ, हिलो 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 होइन। अब दसैँ पनि हिले दसैँ नै हुन्छ होला जस्तो लागिरहेछ। त्यस्तै छ हौ हाम्रो गाउँघरतिर चाहिँ। तपाईँहरूकोतिर के कस्तो छ? अनि आज चाहिँ विशेष गरी चाहिँ म चाहिँ पर्दाहरू धुन गइरहेको छु होइन। पर्दाहरू चाहिँ अब धुइँदै गर्नुपर्ने छ। अनि अब नधोएको पनि एक वर्षै भयो, पोहोरको दसैँमा धोएको होइन। अब एकैचोटि यसपालिको दसैँमा धुँदा अब एक वर्षै भयो होइन। एक वर्षको मैला कति होला भनेर, मैला त पुरै होला। अब चाहिँ म धुन्छु, सबै निकालेर धुइधाइ गर्नुपर्ने छ। ड्रागन फ्रुट पनि अहिले त पानी झरीले गर्दा होला ड्रागन फ्रुट पनि खासै फलेको छैन होइन, यस्तो भइरहेछ, खासै छैन। अस्ति चाहिँ पुरा फलिरहेको थियो, अहिले चाहिँ फलेको छैन। यसपालि चाहिँ हाम्रो चाहिँ दसैँको टिका सिका पनि लाउन हुँदैन होइन। अब के गर्नु होइन, मैले अस्ति नैको भिडियोमा भनिरहेको थिएँ नि, हाम्रो काका ससुरा चाहिँ बिरामी भएर साह्रो हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ भनेको थिएँ नि त। अनि उहाँ काका ससुरा चाहिँ हाम्रो चाहिँ बित्नु भयो नि त, त्यही भएर टिका सिका पनि लाउनु हुँदैन होइन। अब यसो सरसफाइ अनि अब त्यही त हो नि होइन, खायो पियो त्यस्तै मात्र हो। यसपालि चाहिँ अब टिका सिका पनि लाउनु हुँदैन, त्यही हो। पानी आएर त्यस्तै बिजोग छ होइन। अनि मैले चाहिँ यहाँ ढडाइरहेको छु पर्दाहरू चाहिँ होइन। अनि यहाँ पनि यहाँ चाहिँ माडमुड गर्दैछु। अब चाहिँ म धुन्छु। के गर्नु हो अब है, पानी झरीमा भए पनि धुनै पर्यो। पानी झरी पनि अस्ति जब पानी चाहिएको बेला चाहिँ पानी आएन, अब अहिले चाहिँ पानी आइरहेछ होइन। अब अहिले चाहिँ पुरा घाम चाहिएको बेला चाहिँ अब र पनि अब माथि छतमा सुकाइदिने, हावाले भए पनि सुक्छ भनेर क्या। अब धोइहाल्नु पऱ्यो भनेर नि, अब के गर्नु, धुनै पऱ्यो होइन। नधोएको पनि कति भयो नि त, मैला पनि पुरा रहेछ, कालो न कालो रहेछ, कत्लै भइरहेको रहेछ हौ पर्दाहरू पनि। गुडियाहरू पनि धुनुपर्ने छ, गुडियाहरू त सुक्दैन होला भनेर यो पर्दा मात्रै धोएको क्या, पर्दा त हावाले पनि सुकिहाल्छ भनेर। यो के हो कालो न कालो। कस्तो लाइन गएर खत्तम भयो क्या, लाइन पनि यतिखेर जानु परेको हो। अब पानी पेलेर धुनु पर्यो नि फेरि पर्दाहरू। लाइन आउँछ होला भन्दै पर्खिँदै बसेको, एक घन्टा भइसक्यो, लुगाहरू माडिसकेको, लाइनै नआएर खत्तम भयो। मैला फेरि लास्ट हो। घाम त लागेको छैन, र पनि हावाले सुक्छ क्या, छतमा लगेर सुकाउनु पर्यो भनेर धोइहालेँ। लाइन पनि आजैको दिनमा जानुपर्ने फेरि। गएर खत्तमै भयो, लाइन गएर खत्तमै भयो। माडेर राखेको एक घन्टा भयो, लाइन आएर पखाल्नु पऱ्यो भन्दै लाइन त खै त आयो। मैला पनि पुरा। अहिले म पड्काउँछु है, साह्रो हो केटाकेटीहरू पनि।
कसरी खेल्छ र, सबै लडेको लडै गर्छ हौ यो केटा।
राम्ररी खेल्छ र अनि भुँडीमा हान्छ अनि।
भुँडीमा हान्छ?
अँ।
भुँडीमा किन हानेको अरे? भयो त।
छेत, त पागल जस्तै खेल्छ।
भयो।
ए, दिनु न अलिकति हो, भएको छैन।
ए भगवान्। भयो त।
त्यो बन्दीले त अब यस्तो लडाउँछु।
अब चाहिँ लगभग लगभग सक्नु आँट्यो, अन्तिम लास्ट छ। मैले चाहिँ अब पानी पेलेरै धोइसकेँ भनौँ न। लाइनै नआएपछि पानी पेलेरै धुनु पर्यो होइन, लाइन आएन। अब वासिङ मेसिनमा धुउँ, वासिङ मेसिन किनौँ भने पुँजी छैन होइन, पुँजी नभएपछि अब दुःख त गर्नै पर्यो होइन त। उल्टो गरेर सुकाउनु पर्यो, हावाले झार्छ होला। हावा चाहिँ खतरा चलिरहेछ है। मैले चाहिँ अब लुगा सुगा सबै सुकाइसकेँ होइन। अनि यो माकुराको जाल के साह्रो लागेको, यो माकुराको जालहरू झार्नु पर्यो अब चाहिँ। के साह्रो माकुराको जाल पनि लागेको, आम्म, हिजो अस्ति झारेको यार, के साह्रो लागेको लागेको यो माकुराको जाल पनि।
ओइ, ओ भयो।
स्कुल छुट्टी छ, स्कुल छुट्टीको बेला है माकुराको जाल पनि झार्छ अरे क्या छोरोले चाहिँ फेरि। हो म त।
भयो।
जति कहाँ आइपुग्छ अरे।
मलाई के थाहा?
यो झ्यालको पर्दा पनि निकालेको थियो, अब यसको जालहरू निकाल्नु पऱ्यो नि, माकुराको जालहरू।
मामु, उता गएर आउँछु म।
मैले चाहिँ सबै खाली गरिसकेँ, किनभने अब यो धुनु पऱ्यो नि त होइन। अनि यहाँ चाहिँ सबै निकालिरहेको छ अब धुनुको लागि। ए, एक रास छ। अब यो कहिले कहिले मोल्नु पर्ने नि, अब यो मोल्नै बाँकी छ। के गर्नु, सबै कालो कालो भएको छ। आज चाहिँ सरसफाइ गरियो होइन। अनि यहाँको पर्दा पनि आज मैले धोएँ नि त दिउँसो, त्यही भएर यहाँनिर पर्दा छैन। अनि अहिले मैले चाहिँ सरसफाइ गरेर पनि, सरसफाइ पनि अब सबै त सकेको छैन होइन, अब अलिअलि सरसफाइ गरेँ। अनि त्यसपछि चाहिँ अहिले भर्खरै नुहाइधुवाइ गरिसकेँ होइन। नुहाइधुवाइ गरेर चाहिँ अब हामी चाहिँ दिनभरिको थकानपछि चाहिँ फेरि आज पनि हामी चाहिँ चटपटे खाने भनेर चाहिँ रेडी गर्दैछौँ होइन। अनि बाहिर अब के कस्तो हुँदैछ, म चाहिँ अब बाहिर जाँदैछु होइन। अब दिनभरिको थकानपछि खानेकुराहरू त खानु पऱ्यो होइन, त्यही भएर आज विशेष गरी चाहिँ हामी चाहिँ चटपटे खान आँटिरहेको छौँ नि त। अनि बाहिर अब बहिनीले के कस्तो के गर्दैछ, अब म चाहिँ बाहिरैतिर जान्छु होइन, अनि म तपाईँहरूलाई देखाउने छु है त। ल, अब चाहिँ हाम्रो काटकुट कार्यक्रम चल्दैछ होइन। यहाँनिर सुरुमा प्याज काटिसक्यो हाम्रो केशला बहिनीले, अनि त्यसपछि खोर्सानी काट्दैछ। खोर्सानी अलिक मसिनो काट्नु नि बहिनी। चक्का पनि छ, लाम्चे पनि छ, अनि अमिलो पनि आज चाहिँ रेडी छ है। अमिलो चाहिँ आज छिट्टै टिपेको क्या, जहिले राति टिप्नुपर्छ नि त, त्यही भएर। अनि यहाँनिर चाहिँ गिलो चाहिँ आज अघि नै बहिनीले पकाएर यहाँनिर सेलाइरहेछ गिलो।
छ्या, धेरै भयो गिलो।
गिलो पनि अलिक पातलो भयो नि बहिनी। अनि म चाहिँ यहाँनिर हल्का आगोमा चाहिँ यहाँनिर सिद्रा पनि बनाउँदैछु, चटक्क क्या अचारको लागि सिद्रा बनाउँदैछु म चाहिँ। यो सिद्रा चाहिँ खराएर राखेको थिएँ, अब चाहिँ लगाइदिनु पऱ्यो क्या।
दिदी,
यस्तो बनाउनु।
मदिरा खोइ? जिरा त यहाँ राखिराखेको त डब्बामा सजाएर।
सजाएर अरे।
यहीँ छ, अजिना र जिरा सँगै थियो।
सिद्रा पनि पकाउँदैछु होइन। हाम्रो यो इस्कुसको रस बनाएको नि त, अनि हल्का चट्ट त बनाउनै पर्यो होइन, अचार जस्तो, त्यही भएर क्या। ल अब चाहिँ यहाँनिर हाम्रो रेडी भइसकेको छ। यहाँनिर तेल अनि प्याज खोर्सानीहरू चाहिँ सबै पसिसकेको छ होइन, नुनहरू पनि पसिसकेको छ। अब हाल के छ ल उयोहरू चाउचाउहरू हाल्ने काम चलिरहेछ। रमपम हालिसक्यो। अनि यो कुरकुरे, यो चाहिँ झटपट नानी झटपट हालिसकेको।
अलिक दिन्न हौ।
अब बदाम, यो पनि बदाम
त्यो त मटरै भएन नि।
बदाम हामीले मटर चाहिँ हालेनौँ। आज चाहिँ कति हामीले निकै दिन भयो क्या, निकै दिन पछाडि चाहिँ हामी चटपटे खान गइरहेको छौँ। कति दिन भयो के साला, निकै भयो नि हामीले चटपटे नखाएको। दिनभरि चाहिँ यसो सरसफाइ गरेँ होइन, सरसफाइ पनि आज अझै बाँकी नै छ होइन। अब भित्र त्यही हो, भित्रको यताउता सोरसार गर्दा नै यस्तो गलेको जस्तो पनि भयो होइन जिउहरू पनि। अब दिनभरि नै लाग्यो, अझै पनि सकेको छैन मलाई, अझै 3-4 दिन त लाग्छ नि। भाँडाकुँडा पनि धुनु नै छ। अब चाहिँ हामीले लगभग सरसामान चाहिँ सबै हालिसक्यौँ होइन। अब आलु र अन्तिममा चाहिँ अब आलु र मुराइ हाल्नु बाँकी छ, त्यति नै हो। आलु चाहिँ हालिँदैछ, मुराइ ए अमिलो चाहिँ जस आमा चरचरी रस आउँछ है ऊ, एकदमै रस चाहिँ खतरा छ क्या हाम्रो अमिलोमा चाहिँ फेरि। वाउ, यो यत्तिकै खानु पाए क्या दामी, क्या मिठो हुन्थ्यो नि। कस्तो दामी भयो क्या, खाउँ खाउँ लाग्दो भयो। अब हुनु चाहिँ भिडियोमा हेर्दा चाहिँ खासै त्यस्तो देखिएको छैन होइन। ल अब चाहिँ हाम्रो गिलो हाल्दैछ।
छोड्दै हाल्नु हुँदैन
वाउ गिलो, ओइ धेरै गिलो हुँदैन, धेरै गिलो हुन्छ होला फ्यात्तै। ओइ
के भयो अब चाहिँ
गिलो पनि आज चाहिँ फेरि एक रास बनाइ चाहिँ आज हाम्रो बहिनीले बनाएको।
होइन होला।
वाउ, तर यहाँनिर कि भिडियोमा चाहिँ खासै रातो देखिएको छैन, तर आमाम पुरै रेड छ नि यो। भिडियोमा चाहिँ रातो आएको छैन, कस्तो कस्तो कलरको भनौँ
यो रातो नै भएको छैन, कस्तो रातो हुन्छ नि, ओरेन्ज कलरको।
ओरेन्ज कलरको भए देखिरहेछ यहाँ पनि होइन। लो
मजाले हाल्ने।
भयो आमामा, यहाँदेखि अझै त नहालौँ है, अझै चाहिँ यस्तो गिलो गिलो।
आगो न।
यो चटपटेहरू क्या गिलो खानु मन लाग्छ क्या, के भएको तिमीलाई के छ ल?
मलाई मन पर्दैन गिलो।
के भन्नु?
घोल्नेलाई पनि देखाउँ न हौ, कहिलेकाहीँ त चटपटे बनाउनेलाई पनि।
हैट नदेखाउने।
हाम्रो बहिनीले चाहिँ चटपटे घोल्दै। यो चाहिँ हाम्रो भाइको लागि है चटपटे दामी
तपाईँको
चटपटे
गिलो गिलो एकदमै। ल
चटपटे खायो, चटपटे खायो।
चेस गरौँ न, ल चेस हानिहालौँ न। हाम्रो चाहिँ सल्लाह बहिनीको फेरि अकबरे अकबरे यस्तो पिरो खान्छ उसले। आज चाहिँ फेरि दिउँसै देख्नुभयो होइन, मैले पर्दाहरू सबै धोएर झ्यालहरू पनि खाली खाली छ।
लागेको हो। खोर्सानी खाने? नखाऊ।
आएन। होइन, पुरानो।
आज तिनजना मात्र भयो, आमा छोरा बहिनी। भाइलाई यहाँ राखिदिइरहेको छौँ। चटपटे खानु आउनु होला है तपाईँहरू पनि। अझै यति छ हाम्रो चाहिँ होइन, हामी चाहिँ पुरा खाँदैछौँ भक्काभक।
तिलाको चटपटे तिलाको चटपटे। मिठो खाँदै रहेछ होइन, यो त पिरो हुन्छ, यो पिरो हुन्छ। के चाहिँ छ खानु हौ यहाँ अब सकिन्छ त।
चटपटे के चाहिँ छ के हो के हो?
छ्या।
चटपटे देखिदेखि के चाहिँ छ र खानु भन्छ यार।
ढुकुर जस्तै भन्छ।
ढुकुर भनेको पन्छी नि अब।
ढुकुर।
अँ, ढुकुर पन्छी हुँदैन।
चरा।
चरा चरा।
पुरा टन्नमन्न भयो होइन। अनि अलिअलि उब्रेको पातेको चाहिँ अब अलिकति भोक लागेको भएर चाहिँ यो सबै सोरसार हुन्थ्यो होइन, अब अगाइयो, त्यही भएर यो चाहिँ गयो खेर। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै रह्यो होइन। जे जस्तो भए पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै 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 धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई।